मुलुकका विभिन्न प्रदेश तथा जिल्लामा रहेर बागमती टेलिभिजनका लागि समाचार तथा सन्दर्भ सामग्री सङ्कलन र सम्प्रेषण गर्दै आएका सञ्चारकर्मी काठमाडौँमा फेला भएका छन्। बागमती टेलिभिजनले आगामी कार्यदिशा र टेलिभिजनका चुनौतीका विषयमा छलफल गर्न आयोजना गरेको कार्यशालामा सहभागीले मोफसलमा रहेर पत्रकारिता गर्दाका चुनौती र अवसरबारे अनुभव आदान प्रदान गर्नेछन्। शनिबार पहिलो दिन कार्यशालामा ब्युरो प्रमुख, जिल्लाका सहकर्मी र सञ्चार क्षेत्रका विज्ञबीच मिडिया कानुन, खोज पत्रकारिता लगायत विषयमा खुल्ला छलफल भएको छ। छलफलमा नेपालको सन्दर्भमा नेपाली टेलिभिजनका अभ्यास, चुनौती र सञ्चार माध्यमको दायित्वको बारेमा छलफल गरिएको छ। सो अवसरमा कार्यशालामा प्रमुख प्रशिक्षक एवं नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष शिव गाउँलेले पछिल्ला मिडिया कानुन, खोज पत्रकारिता र यसका अभ्यासको बारेमा प्रशिक्षण दिनुभयो।
हेर्नु है, यहाँ इन्भेस्टिगेटिभ जर्नलिस्टले ख्याल गर्ने कुरा भनेको चाहिँ लुकेको वा लुकाइएको कुरा उदाङ्गो बनाउनु खोज पत्रकारिता हो। त्यही कारण विभिन्न जिल्लामा छलफलमा जाँदा म भन्छु क्या, तपाईँलाई बिहान सुतिरहेको ठाउँबाटै फोन आउँछ, याद गर्नु है। त्यो फोनको कसले गर्यो भने त्यसको अभिवादनको शैलीबाटै तपाईँले थाहा पाउनुहुन्छ।
कार्यशालामा बागमती टेलिभिजनका प्रमुख कार्यकारी अधिकृत अमोल सापकोटाले टेलिभिजनले प्रसारण गर्ने सामग्री र विषयवस्तु छनौट गर्दा आम सर्वसाधारणको मुद्दा उठाउनु पर्नेमा जोड दिनुभयो। उहाँले टेलिभिजनले नयाँ धार र पहिचान बनाउन खोजेको प्रश्न पार्नुभयो।
जनताको आवश्यकता के हो त पहिला सुरु पब्लिकको आवश्यकता, त्यसमा चाहिँ त्यो पहिचान गरेर हामी त्यो खालको कार्यक्रम निर्माण गर्नुतर्फ लाग्यो भने त्यसलाई इस्टाब्लिस गर्नलाई धेरै समय लाग्दैन, हामी पनि स्थापित हुनलाई धेरै समय लाग्दैन भन्ने खालको मेरो बुझाइ हो।
कार्यक्रममा बागमती टेलिभिजनको प्रसारण महाशाखा संयोजक कृष्ण तिमल्सिनाले बागमती टेलिभिजनले विकास पत्रकारिता र नागरिक पत्रकारिताको धार समात्न खोजेको र यसका लागि खोजी पत्रकारिता जरुरी रहेको बताउनुभयो।
अहिलेको सन्दर्भमा मुलुकको झन्डै 40% नागरिक चाहिँ टेलिभिजनमा निर्भर छ भन्ने एउटा सर्वेक्षणले देखाउँछ। सहरी क्षेत्रमा हेर्दा त्यो हामीलाई मिथ्या लाग्न सक्छ, तर ग्रामीण क्षेत्रको पहिलो सूचनाको स्रोत सम्भवतः टेलिभिजनै हो, टेलिभिजनको पर्दा नै हो। ती नागरिकलाई हामी जोडौँ र गुणस्तरप्रति सचेत रहँदै उनीहरूलाई हामी सम्मान गरौँ र बाँच्नका लागि मात्रै होइन, जीवित रहने खालको एउटा पत्रकारिता गरौँ भन्ने हाम्रो मान्यता हो।
कार्यक्रममा टेलिभिजनको विभिन्न शाखाका संयोजक र जिल्ला तथा ब्युरो प्रमुखका बीच उत्कृष्ट टेलिभिजन सामग्री उत्पादन, सङ्कलन र प्रसारण विषयमा छलफल भएको थियो। 2 दिनसम्म चल्ने कार्यशालामा आइतबार बागमती टेलिभिजनको मान्यता, न्युज सेन्स र न्युज क्रिएसनको बारे छलफल हुनेछ।